अब त्यहाँ यसो भयो नि, त्यसो भने त 10 मुरी आउने 3 मुरी आयो नि भाउ।
त्यो त 10 मुरी आउनेमा 10 मुरी आउँछ फलेसी त।
परेन नि।
त्यो त परेन, लगानी अनुसार त।
लगानीको हिसाबले त।
लगानी र सुख अनुसार त त्यो बाँझो छोड्नेमा 2-4 मुरी आयो नि खान भयो।
धान लगेर फाल्नु पऱ्यो त्यही हो।
त्यही हो त, त्यो त थोरै मिनट त गर्नु पऱ्यो।
पऱ्यो नि।
यी देख्नुभएका तपाईँहरू चाहिँ यी भट्टहरू हुन्।
होइन, खेतालाको सबै जम्मा हुन्छ नि, एउटा गीत गाउँछ।
यो ढापको गोरो थियो, झार पनि ठुलो थियो। यसमा चाहिँ लगभग धेरै जसो धान उम्रिसकेको छ, सलग उम्रियो होइन। यो चाहिँ सजिलै सफल हुन्छ। अब अहिले हाम्रो यो रिसर्चमा छ, हामीले झारलाई नियन्त्रण गरेर बाँझोमा धान फलाउन खोज्दैछौँ र यो पहिलो हाम्रो परीक्षण हो। हामीले धेरै जग्गाहरूमा विभिन्न किसिमका थरीका जग्गाहरूमा परीक्षण गर्दा यसमा चाहिँ धान उम्रिन सफल भएको छ। यसमा केही लामो झार थियो र हल्का चिस्यान पनि भएको हुँदा यसमा धान उम्रिसकेको छ।
हामी अस्ति बारीमा गएको भइ जानुभएको भए।